साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। कुनै पनि नबनाई बहाना फिर्ता ल्याएर देखाऊ, कुनै पनि नबनाई बहाना फिर्ता ल्याएर देखाऊ, साँची छन् इतिहासका पाना फिर्ता ल्याएर देखाऊ। कुनै पनि नबनाई बहाना फिर्ता ल्याएर देखाऊ, साँची छन् इतिहासका पाना फिर्ता ल्याएर देखाऊ। साँच्चै देशका लागि राजनीति गरेको हुँ भन्नेहरू, साँच्चै देशका लागि राजनीति गरेको हुँ भन्नेहरू, देशको मिचिएको सिमाना फिर्ता ल्याएर देखाऊ। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहनुहुने स्रष्टा रमेश आचार्यको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो 74औं श्रृङ्खला लिएर यहाँहरूको रेडियो सेटमा उपस्थित भएको छु म। विभिन्न प्राविधिक मित्रहरूको साथमा तपाईँहरू समक्ष आज पनि साहित्यिक मनोरञ्जन दिनको लागि म छु मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समयमा आउने गर्दछ। नेपाली साहित्यको मुक्तक विधालाई अगाडि बढाउने हेतुले कार्यक्रम मुक्तक आयामलाई हामीले यसरी प्रसारित गरिरहेका छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौँ हरेक श्रृङ्खलामा। तपाईँहरूले हामीलाई मुक्तक पठाउनु भएको हुन्छ हाम्रो फेसबुक पेज मुक्तक आयाममा। यो पेजमा आएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15वटा मुक्तकहरू हामीले लिएर आउने गर्दछौँ र कुनै श्रृङ्खलामा स्रष्टासँग रहेर कुराकानी पनि गर्दै आइरहेका छौँ। कपिलवस्तुबाट हामी गुन्जिरहेका छौँ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइटमा लगइन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष प्रसारण तपाईँहरूले सुन्दै हुनुहुन्छ। अडियो लाइभ पनि यति बेला तपाईँहरूले सुन्दै हुनुहुन्छ। facebook.com/मुक्तक आयाम यो हाम्रो आधिकारिक फेसबुक पेज रहेको छ, जहाँ 5600 भन्दा बढी साथीहरू हामी समक्ष जोडिनु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। हामीले हरेक आइतबार अपलोड गर्ने स्ट्याटसमा आफ्नो कमेन्ट राख्नुहोला। कमेन्टबाट आएका मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले लिएर आउने गर्दछौँ। कार्यक्रमको सुरुवाती चरणमा तपाईँले सुन्नुभयो रमेश आचार्यको मुक्तक। कैलाली स्थायी ठेगाना भई हाल पाल्पामा रहँदै हुनुहुन्छ रमेश आचार्य। उहाँको मुक्तक वाचन गरेसँगै आज कार्यक्रम मुक्तक आयामको उठान भइसकेको छ। अब भने तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले वाचन गर्दै जानेछु अगाडि। आजको श्रृङ्खलाको लागि पनि धेरै साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको थियो। 60 भन्दा बढी मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15वटा मुक्तक लिएर आएको छु। पक्कै पनि यो मेरो लागि चुनौतीपूर्ण कुरा नै रहन्छ। हरेक श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै हामीले यसरी छनौट गर्छौँ। छनौट गर्ने अत्यन्त गाह्रो काम पनि रहेको छ। साथमा नयाँ स्रष्टाहरूलाई पनि हामीले उल्लेख्य रूपमा उहाँहरूको सहभागितालाई पनि ध्यानमा राख्नुपर्ने भएको कारणले गर्दा नयाँ तथा पुराना स्रष्टाहरू, राम्रो मुक्तक लेख्ने स्रष्टाहरूलाई हामीले सकेसम्म कार्यक्रममा स्थान दिइरहेका हुन्छौँ र कहिलेकाहीँ कुनै श्रृङ्खलामा उहाँहरूका मुक्तकहरू छुटेको हुनसक्छ। अर्को श्रृङ्खलामा तपाईँहरूले फेरि पनि मुक्तक पठाउनु भयो भने, अन्य मुक्तकहरू पठाउनु भएको खण्डमा हामीले ती मुक्तकहरू राम्रा छन् भने हामीले वाचन गर्दै आइरहेका छौँ।
कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचन गर्ने सिलसिलालाई अगाडि बढाउनुभन्दा पहिले कार्यक्रममा यो एउटा गीत सुन्छौँ। यो साङ्गीतिक आवाज पछाडि तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। तपाईँहरूले आफ्नै रोजाइमा गीत रोज्न सक्नुहुन्छ। तपाईँहरूले छनौट गर्नुभएका तपाईँहरूकै रोजाइमा रहेका गीतहरूलाई पनि हामीले कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रममा बज्ने दुईवटा गीत नै कार्यक्रम मुक्तक आयामका श्रोताहरूबाट प्राप्त भएका गीतहरू रहेका छन्। तिनै गीतहरूलाई मैले आज बजाउनेछु। अहिलेको लागि सुनौ सुरुवाती चरणमा यो गीत, त्यस पछाडि म फेरि पनि आउनेछु। कार्यक्रम मुक्तक आयामसँगै रहनुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। उसको जीवनमा सधैँ खुसी छाओस् भनेर, उपयुक्त निर्णय लिएको आभास होस् भनेर अचेल त मलाई धेरै धनी बन्ने रहर नै लाग्दैन। अचेल त मलाई धेरै धनी बन्ने रहर नै लाग्दैन। उसको जिन्दगीमा सधैँ खुसी छाओस् भनेर, उपयुक्त निर्णय लिएको आभास होस् भनेर अचेल त मलाई धेरै धनी बन्ने रहर नै लाग्दैन। गरिब देखेर छोड्नेलाई पछुतो नलागोस् भनेर। बझाङका स्रष्टा वीरेन्द्र जोशीको यो मुक्तक मैले वाचन गरेँ। बझाङबाट हामीलाई वीरेन्द्रजीले मुक्तक पठाउँदै हुनुहुन्थ्यो। वीरेन्द्र जोशीको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा म मधुसुदन घिमिरे छु। तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ। यो सहयात्रा जारी रहनेछ अबको करिब 10 बजीसम्म। 10 बजीसम्म तपाईँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। हामी यति बेला गुन्जिरहेका छौँ देशभरिका 7वटा रेडियोहरूबाट। कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार आउने गर्दछ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले लिएर आउने गर्दछु। आजको श्रृङ्खलालाई पनि सम्झना योग्य बनाउने प्रयास मेरो रहेको छ। यसमा तपाईँहरूको साथ रहनेछ। हामीलाई विभिन्न माध्यमद्वारा यति बेला तपाईँहरूले सुन्दै हुनुहुन्छ, इन्टरनेट अनलाइनबाट, रेडियोबाट, त्यसै गरी फेसबुक पेजबाट पनि लाइभ यति बेला हामी गइरहेका छौँ। कार्यक्रमलाई जहाँ जसरी रहेर सुन्दै हुनुहुन्छ हामीलाई पक्कै पनि साथ दिइरहनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु र कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। आजको कार्यक्रममा तपाईँहरूकै मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु र मुक्तक वाचनको सिलसिलालाई नै अगाडि बढाउन चाहन्छु। अहिलेको लागि वाचन गर्न चाहन्छु तेस्रो मुक्तक। सत्य तथ्यमा चलाउनुपर्छ कलम, सफल हुन सक्छ। सत्य तथ्यमा चलाउनुपर्छ कलम, सफल हुन सक्छ। कति पनि छैन भने मनमा अहम, सफल हुन सक्छ। सत्य तथ्यमा चलाउनुपर्छ कलम, सफल हुन सक्छ। कति पनि छैन भने मनमा अहम, सफल हुन सक्छ। आफूलाई कमजोर ठानेर पछि पर्ने मानवहरूले अब, आफूलाई कमजोर ठानेर पछि पर्ने मानवहरूले अब लगाउनुहोस् दम, चाल्नुहोस् कदम, सफल हुन सक्छ। शिवजी मण्डेल बिन्दासको मुक्तक वाचन गरे। शिवजी मण्डेल बझाङका स्रष्टा हुनुहुन्छ। आजको लागि मुक्तक आयाममा उहाँको मुक्तकलाई पनि मैले उत्कृष्ट 15बाट लिएको छु। शिवजी मण्डेल बिन्दास आफ्नो नाम लेख्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो मुक्तक मार्फत आफूलाई कमजोर ठान्ने हाम्रो एउटा कहिलेकाहीँ मनको सोचाइ हुनसक्छ, आफूलाई कमजोर ठान्ने, मैले केही गर्न सक्दिनँ जस्तो महसुस हुने यो एउटा सोचाइ मात्र हो। चाह्यो भने हामीले जुन कुनै कामहरू पनि गर्न सक्छौँ, प्रयास गर्न छोड्नु भएन र नयाँ कदम चालेर मनको अहम त्यागेर हामी अगाडि बढ्यौँ भने सफल हुन सक्छौँ भन्ने खालको सकारात्मक सन्देश यो मुक्तकबाट हामीले पायौँ। शिवजी मण्डेल बिन्दास बझाङबाट हुनुहुन्थ्यो। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू पनि मुक्तक पठाउनको लागि फेसबुक पेज मुक्तक आयामलाई लाइक गर्नुहोला। मुक्तक आयाम MUKTAKAAYAM यो हाम्रो पेज रहेको छ। यहाँ तपाईँहरू जोडिनुहोस्। हरेक आइतबार हामीले राख्ने स्ट्याटसमा कमेन्ट गर्नुहोस्। कमेन्टबाट आएका मुक्तकहरूलाई हामीले उत्कृष्ट 15 मुक्तक हामी छनौट गरेर लिएर आउने गर्दछौँ। सन्तानकै गाँस मरिमेट्न आज तरी कोस खेपेकी छिन्, घाम पानी र मरुभूमि पल पल मरी खेपेकी छिन्। सन्तानकै गाँस मरिमेट्न आज चार कोस तरी खेपेकी छिन्, घाम पानी र मरुभूमि पल पल मरी खेपेकी छिन्। प्रत्येक घडी नेपाली सन्ततिले प्राण त्यागिरहँदा, प्रत्येक घडी नेपाली सन्ततिले प्राण त्यागिरहँदा कठै नेपाली आमा यस्तो अन्डर खै कसरी खेपेकी छिन्। जानुका थापाको मुक्तकलाई मैले वाचन गरेँ। हतुवागढी गाउँपालिका 2 भोजपुरकी स्रष्टा हुनुहुन्छ जानुका थापा, उहाँको मुक्तक कार्यक्रम मुक्तक आयाममा पहिलो पटक मैले वाचन गरेको छु। आगामी दिनहरूमा पनि अझै राम्रा मुक्तक लेख्ने प्रयास गर्नुहोला। मुक्तकबाट नेपाली आमाले दुःख पाइरहेको घटनाक्रम, नेपाली आमाले दुःख पाइरहेको विषयवस्तुलाई चाहिँ उठाउँदै हुनुहुन्थ्यो। जानुका थापाजीलाई धन्यवाद दिँदै पाँचौं मुक्तकतर्फ हामी लाग्न चाहन्छौँ। लागिरहे बुझ्छु कि भनी बुझ्नै सकिन, लागिरहे बुझ्छु कि भनी बुझ्नै सकिन, जति बुझ्न खोज्दा पनि बुझ्नै सकिन। लागिरहे बुझ्छु कि भनी बुझ्नै सकिन, जति बुझ्न खोज्दा पनि बुझ्नै सकिन। गरिबको लागि लड्दा लड्दै नेताहरू, गरिबको लागि लड्दा लड्दै नेताहरू, खै कसरी हुन्छन् धनी बुझ्नै सकिन। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका स्रष्टा लक्ष्मण खड्काको यो मुक्तक मैले वाचन गरेँ। लक्ष्मणजीको मुक्तक कार्यक्रम मुक्तक आयाममा धेरै पछाडि हामीले प्राप्त गरेका छौँ। उत्कृष्ट 15बाट यो मुक्तक लिएको छु मैले। गरिबको लागि लड्छु भन्ने नेताहरू धनी भएको पत्तै पाइने रहेन रहेछ। कसरी धनी भए, अचानक एकाएक धनी भए, रातारात धनी भए नेताहरू जो गरिबकै लागि लड्छु, गरिबकै लागि काम गर्छु भनेर अघि बढेका नेताहरू नै आज यसरी धनी भएको पाउँदाखेरि एक खालको शङ्का, एक खालको डर मनमा चाहिँ सृजना भएको छ। नेताहरूको चरित्र नै कतै गलत पो छ कि भन्ने महसुस भएको छ भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। लक्ष्मण खड्का, तपाईँलाई धन्यवाद। कैलालीबाट हामीले यो मुक्तक लियौँ। अब सुदूर तराई कैलाली हुँदै यति बेला पश्चिमतिर हामी लाग्न चाहन्छौँ। आफूसँग भएजति सम्पत्ति छाडेर विदेशी हो, आफूसँग भएजति सम्पत्ति छाडेर विदेशी हो, अलिअलि हुँदै गरेको प्रगति छाडेर विदेशी हो। आफूसँग भए जति सम्पत्ति छाडेर विदेशी हो, अलिअलि हुँदै गरेको प्रगति छाडेर विदेशी हो। विवाहमा लागेको ऋण तिर्नलाई एक जवान, विवाहमा लागेको ऋण तिर्नलाई एक जवान, भर्खरै बिहे गरेर ल्याएको श्रीमती छाडेर विदेशी हो। गलकोट बागलुङका स्रष्टा विशाल तिरुवाको यो मुक्तक मैले वाचन गरेँ। विशाल तिरुवा गलकोट बागलुङबाट हामीलाई मुक्तक सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। विशाल तिरुवाजीको मुक्तक कार्यक्रम मुक्तक आयामबाट पहिलो पटक मैले लिएको छु। निकै राम्रो मुक्तक। विवाहमा लागेको ऋण तिर्नलाई आज एक जवान आफ्नो श्रीमती छोडेर, श्रीमतीलाई गाउँमै छोडेर विदेशिनु पर्ने एक दर्दनाक कथा, एक खालको जिन्दगीमा भोगेको घटनाहरूलाई चाहिँ यहाँबाट चित्रित गर्दै हुनुहुन्थ्यो। कतिपय अवस्थामा ऋण लिएर विवाह गरिन्छ र त्यही ऋण तिर्नलाई आफ्नो श्रीमती नै गाउँमा छोडेर एक्लै पारेर विदेश जानुपर्ने बाध्यता धेरै युवाहरूको रहेको छ। यस्तै कुरालाई मध्यनजर गर्दै यो मुक्तक सृजना गर्नुभएको थियो। कार्यक्रम मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ हामीलाई यति बेला विभिन्न रेडियोहरूबाट। अब भने सातौं मुक्तक वाचन गर्न चाहन्छु। तपाईँहरूले पनि मुक्तक पठाउँदै गर्नुहोला। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, यहाँ तपाईँहरूले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूकै रोजाइमा रहेका गीतहरूलाई आज मैले बजाइरहेको छु। तपाईँहरूले आफ्नै रोजाइमा गीतहरू पनि हामीलाई कार्यक्रमबाट सुनाउन सक्नुहुनेछ। त्यसको लागि फेसबुक पेजमा मुक्तक आयामको पेजमा चाहिँ मेसेज गरिदिनु होला। कसले के कानमा फुक्यो कसलाई सुनाऊ, कसले के कानमा फुक्यो कसलाई सुनाऊ, यसै प्रेमको फुल सुक्यो कसलाई सुनाऊ। कसले के कानमा फुक्यो कसलाई सुनाऊ, यसै प्रेमको फुल सुक्यो कसलाई सुनाऊ। अरूबाट मन दुख्दा तिमीलाई सुनाउँथे, अरूबाट मन दुख्दा तिमीलाई सुनाउँथे, आज तिमीबाटै मन दुख्यो कसलाई सुनाऊ। शङ्खसभाका स्रष्टा निर्मल दर्जीको यो मुक्तक मैले वाचन गरेँ। शङ्खसभाबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो। निर्मलजी धन्यवाद, तपाईँको मुक्तक बेला बेला हामीले लिइरहेका छौँ। मिठो भावमा सजिएको मुक्तक। प्रेमको फुल सुकेको छ आज, प्रेमको फुल ओइलाएको छ आज, झरिसकेको छ त्यो। प्रेमको फुल ओइलाएसँगै जिन्दगीमा भोगेका घटनाक्रमहरूलाई म कसलाई सुनाऊ, मेरो प्रेम ओइलिएको कथा कहानी कोसँग पोखौँ। अरूबाट मन दुख्दा सधैँ आएर तिमीलाई सुनाउँथे, तिम्रो अगाडि आउँथे, सबै कुराहरू भन्थे, आनन्द हुन्थ्यो मन। आज तिमी छैनौ, जिन्दगी उजाड भएको छ, तिमीबाटै मन दुखेको छ, तिमीले छोडेर गएपछि यो मन कति दुखेको छ त्यो कुरा म कसलाई सुनाउन सक्छु। सुनाउने मान्छे एउटा तिमी थियौ, तिमीबाटै मन दुख्यो, यो कुरा म कसलाई सुनाऊ भनेर भन्दै हुनुहुन्थ्यो। धन्यवाद निर्मल दर्जीजीलाई। बेसरी पोल्छ छाती दुख्छ मन सिरानी बित्छ, बेसरी पोल्छ छाती दुख्छ मन सिरानी बित्छ, आँखामा आँसु टिलपिल हुन्छन् सिरानी भिज्छ। बेसरी पोल्छ छाती, दुख्छ मन, सिरानी भिज्छ। आँखामा आँसु टिलपिल हुन्छन्, सिरानी भिज्छ। हामी एक अर्कासँग छुट्टिएको वर्षौं भए पनि, हामी एक अर्कासँग छुट्टिएको वर्षौं भए पनि अझै उनका यादहरूले झन् सिरानी भिज्छ। दार्चुला स्थायी ठेगाना भई हाल कञ्चनपुर रहनुहुने स्रष्टा प्रकाश जोशीको यो मुक्तक मैले वाचन गरेँ। प्रकाशजी, धन्यवाद मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा उत्कृष्ट 15बाट यो मुक्तक हामीले लिएका छौँ। एक अर्कासँग छुटिएको आज वर्षौं भएको छ, तिमी कोसौँ टाढा पुगेकी छौ, तिम्रा यादहरू अझै घनीभूत भएर मेरो मनको सिङ्गो कुना ओगटेर बसिरहेका छन्। तिम्रा यादहरू जति बढ्छ जति आउँछ यो मन मुटु दुख्छ। पल पल म तडपिरहेको छु तिम्रा यादहरूबाट, जलिरहेको छु भित्रभित्रै तिम्रा यादहरूले। दिनमा चयन छैन, रातमा निन्द्रा छैन, न भोक छ न प्यास छ, खालि बर्सिरहन्छ आँखाबाट आँसु र सिरानी बित्छ यसै यसै भनेर भन्दै हुनुहुन्थ्यो प्रकाश जोशीजीले। दार्चुला स्थायी ठेगाना भई हाल कञ्चनपुर रहँदै आउनुभएको छ। नवौं मुक्तक यति बेलाको क्रममा म यहाँ वाचन गर्न चाहन्छु। घट्न सक्छ भनेर नराम्रो घटना गर्दै गर्दैनन्, घट्न सक्छ भनेर नराम्रो घटना गर्दै गर्दैनन्, बिर्सेर पनि कोही मूर्खको सामना गर्दै गर्दैनन्। घट्न सक्छ भनेर नराम्रो घटना गर्दै गर्दैनन्, बिर्सेर पनि कोही मूर्खको सामना गर्दै गर्दैनन्। तपाई त आफूलाई सबै थोक जान्ने सम्झनुहुन्छ, तपाई त आफूलाई सबै थोक जान्ने सम्झनुहुन्छ, तर जान्ने बुझ्नेले अरूको आलोचना गर्दै गर्दैन। कास्की पोखराका स्रष्टा मदन घिमिरेको यो मुक्तक मैले वाचन गरेँ। मिठो मुक्तक। आफूलाई जान्ने सुन्ने, मैले नै हरेक कुरा जानेको छु भन्ने व्यक्तिले त कहिल्यै पनि अरूको आलोचना गर्दैन। जान्ने बुझ्ने व्यक्तिहरू शालीन स्वभावका हुन्छन्, गम्भीर चिन्तक हुन्छन्। अरूको आलोचना गरेर अरूको कुरा काटेर बस्ने फुर्सद कहाँ हुन्छ र? जान्ने बुझ्ने व्यक्तिहरू त महान सोचाइ राखेर अघि बढेका मान्छेहरू हुन्छन्। तर तपाईँले आफैले आफूलाई जान्ने बुझ्ने सोच्नुहुन्छ र अरूको आलोचना पनि गर्नुहुन्छ। म कसरी तपाईँलाई विश्वास गरौँ, तपाईँ कुन खालको मान्छे हुनुहुन्छ भनेर एक खालको व्यक्तिकै चरित्रमा प्रश्न खडा गर्दै हुनुहुन्थ्यो मदन घिमिरेजीले। पोखराका स्रष्टा हुनुहुन्छ उहाँ। मदनजी, धन्यवाद मुक्तकका लागि। मुक्तक आयाम सुन्दै हुनुहुन्छ। यति बेला रातको समय छ, चिसो बढ्ने क्रम जारी छ। हामी मङ्सिरको अन्त्य अन्त्यतिर छौँ। पुस माघ फागुनसम्मै चिसो हुन्छ। कतिपय हिमाली क्षेत्रहरूमा हिउँ पनि पर्ने रहन्छ र यो चिसो मौसममा विशेष बालबालिका तथा वृद्ध वृद्धाहरूको विशेष ख्याल चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही अनुसार तपाईँहरूको घरमा पनि कोही बालबालिका वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँहरूको विशेष सुरक्षा गर्नुहोला। आजको कार्यक्रममा वाचन भएका न्याना मुक्तकहरू भन्न चाहेँ मैले। राम्रा मुक्तकहरू छन्, तपाईँहरूले सुन्दै हुनुहुन्छ र यो मुक्तकले एक खालको न्यानोपन दिइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। कार्यक्रम सुन्दै गर्दा निन्द्रा लागिरहेको होला, थोरै तपाईँहरूले आफ्नो निन्द्रालाई रोकी रोकी पनि सुन्दै हुनुहुन्छ। अत्यन्त धन्यवाद दिन चाहन्छु म। र कतिपय साथीहरू कार्यक्रम सुन्दा सुन्दै पनि निदाउनु भएको हुनसक्छ। चिसो मौसममा हामी अलिक छिटो निदाउँछौँ, चिसोमा धेरै बस्न पनि सक्दैनौँ, त्यो भएर पनि छिटै निदाइहाल्छौँ। कार्यक्रम मुक्तक आयाम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। यो समय तपाईँहरूको यो अमूल्य समय कार्यक्रमको लागि छुट्याइदिनु भएको छ, त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु यहाँहरूप्रति। दशौं मुक्तकतर्फ यति बेला लाग्न चाहे। बस्न सफल तिम्रो मनमा अरू पनि होलान्, बस्न सफल तिम्रो मनमा अरू पनि होलान्, सजाएका मुटु धड्कनमा अरू पनि होलान्। बस्न सफल तिम्रो मनमा अरू पनि होलान्, सजाएका मुटु धड्कनमा अरू पनि होलान्। सबै त्यागेर म मेरै जीवनमा आऊ भन्दिन, सबै त्यागेर म मेरै जीवनमा आऊ भन्दिन, छुट्नै नसक्ने तिम्रो जीवनमा अरू पनि होलान्। थलारा गाउँपालिका 2 बझाङका स्रष्टा वीरेन्द्र सायरको एकदमै मिठो मुक्तक वाचन गरे। यो मुक्तक लेखन शैली, मुक्तकको भाव, यो शब्द चयनबाट पनि मुक्तक अत्यन्त राम्रो भएको छ। वीरेन्द्रजी, धन्यवाद तपाईँले। छुट्नै नसक्ने तिम्रो जीवनमा अरू व्यक्तिहरू पनि हुन सक्छन्, सबै त्यागेर मेरो जीवनमा आऊ म भन्दिनँ। तिम्रो खुसीको लागि म जे गर्न पनि तयार छु, तिमी अरूसँगै खुसी हुन्छौ भने मेरो जीवनमा आऊ भन्दिनँ। माया त कहिल्यै जबरजस्ती गरिँदैन, तिमीलाई मन मुटुमा सजाउने व्यक्तिहरू म मात्र छैन, अरू धेरै प्रिय मान्छेहरू हुन सक्छन् तिम्रो जीवनमा। त्यसैले नै सबै त्यागेर म मेरो जीवनमा आऊ कसरी भन्छु तिमीलाई। म त तिम्रो खुसी चाहने मान्छे, छुट्नै नसक्ने मान्छेहरू अरू पनि छन् तिम्रो जीवनमा, उनीहरूसँग जीवन बिताउन सक्छौँ भनेर भन्दै हुनुहुन्थ्यो वीरेन्द्रजी बझाङबाट। 11औं मुक्तक वाचन गर्छु यति बेलाको क्रममा। छातीमाथि ढुङ्गा राखेर बिर्सिने तय गरेको छु, छातीमाथि ढुङ्गा राखेर बिर्सिने तय गरेको छु र आज आफ्नै नियतिसँग पराजय गरेको छु। छातीमाथि ढुङ्गा राखेर बिर्सिने तय गरेको छु र आज आफ्नै नियतिसँग पराजय गरेको छु। वर्षौंपछि तिमीले भेट्दा खुसी नै छौ भन्यौ, वर्षौंपछि तिमीले भेट्दा खुसी नै छौ भन्यौ, हामी छुटेदेखि मुस्कुराउने अभिनय गरेको छु। पदम घरतीको मुक्तक मैले वाचन गरेँ। गुल्मीका स्रष्टा हुनुहुन्छ उहाँ। गुल्मीबाट हामीले यो मुक्तक लिएका छौँ। उत्कृष्ट 15बाट वाचन गरे यो मुक्तक। पदमजी धन्यवाद, गुल्मीबाट हामीलाई सम्झँदै हुनुहुन्थ्यो। गुल्मीमा पनि हाम्रा धेरै श्रोताहरू हुनुहुन्छ। हामीलाई रेडियोबाट गुल्मीबाट धेरै साथीहरूका म्यासेजहरू पनि आउने गर्दछन्। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वर्षौँपछि भेट हुँदाखेरि तिमीले भन्यौ तिमी त अझै पनि खुसी रहेछौ भनेर। मैले मुस्कुराउँदै भने, मेरो जीवनबाट जुन दिन तिमी गयौ त्यही समयबाट हो मेरो ओठको मुस्कान हराएको। यथार्थमा म कहाँ हाँसेको छु र? म त पल पल रोइरहेको छु, पल पल तडपिरहेको छु। तर यो समाज न हो, समाजले अनेकौं कुरा काट्न सक्छ। दुखी मान्छेप्रतिको समाजको हेराइ फरक छ। जो खुसी छ त्यसकै वरिपरि यो संसार घुम्ने रहेछ। त्यसैले तिमी गएकै दिनदेखि मुस्कुराउने एउटा अनौठो कला सिकेको छु, मैले मुस्कुराउने अभिनय गरिरहेको छु। त्यसैले नै म हेर्दाखेरि खुसी देखिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। कार्यक्रम मुक्तक आयाम सुन्नुहुन्छ। हामीले तपाईँले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गरिरहेका छौँ। उत्कृष्ट 15 मुक्तक वाचन यति बेला जारी नै छ। कार्यक्रमलाई तपाईँहरूले सुन्नुहुन्छ। अहिलेको लागि एउटा गीत सुन्छौँ। आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु भिजाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो। सञ्जीवनीको आवाजमा रहेको यो मिठो गीत सुनौ, त्यस पछाडि म फेरि आउनेछु। रेडियो कार्यक्रम मुक्तक आयाम। बोलौँ भने देशको व्यथिति डर लाग्छ मलाई, बोलौँ भने देशको व्यथिति डर लाग्छ मलाई, पुर्याइदेलान् आफ्नै मिति डर लाग्छ मलाई। बोलौँ भने देशको व्यथिति डर लाग्छ मलाई, पुर्याइदेलान् आफ्नै मिति डर लाग्छ मलाई। बोल्दै नबोल्नु राज्यको विरुद्धमा भनेका छन्, बोल्दै नबोल्नु राज्यको विरुद्धमा भनेका छन्, धेरै कडा छ नियम नीति डर लाग्छ मलाई। खोटाङका स्रष्टा महेश विष्टको यो मुक्तक मैले वाचन गरेँ। महेशजीको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो श्रृङ्खलामा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी अन्तिम खण्डतिर आएका छौँ। अब हुने बाँकी भएका केही मुक्तकहरू साथै एकजना साथी हुनुहुन्छ हामीसँग, उहाँले आफ्नै आवाजमा वाचन गर्नुभएको मुक्तकलाई पनि मैले तपाईँहरू समक्ष जोड्नेछु। कार्यक्रम मुक्तक आयामलाई सुन्दै हुनुहुन्छ यति बेला कपिलवस्तुमा रेडियो मायादेवी 106.5 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्नुहुन्छ। आजको कार्यक्रममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेको छु। 13औं मुक्तकतर्फ हामी लाग्न चाहन्छु। कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छु, थोरै समय छ हामीसँग र बाँकी भएका 3वटा मुक्तक त्यसै गरी एउटा मुक्तक अन्त्यमा हामी बजाउनेछौँ। बिरालोले मुसो खेलाए जस्तै गरेका छन्, बिरालोले मुसो खेलाए जस्तै गरेका छन्, सर्पोले भ्यागुतो खाए जस्तै गरेका छन्। बिरालोले मुसो खेलाए जस्तै गरेका छन्, सर्पले भ्यागुतो खाए जस्तै गरेका छन्। सरकारले दिएको बजेट यहाँ नेताहरूले, सरकारले दिएको बजेट यहाँ नेताहरूले कुकुरले हड्डी चपाए जस्तै गरेका छन्। मस्टा गाउँपालिका 2 बझाङ हाल भारत रहनुहुने स्रष्टा नरेश छेत्री मुक्तक प्रेमीको यो मुक्तक मैले वाचन गरेँ। नरेश छेत्री मुक्तक प्रेमी भनेर आफ्नो नाम लेख्नु भएको छ। बझाङ स्थायी ठेगाना भई हाल भारतमा रहँदै आउनुभएको छ। सरकारले छुट्याएको बजेट जुन काममा खर्च हुनुपर्ने थियो, जुन योजना परियोजनामा चाहिँ बजेट खर्च हुनुपर्ने थियो, तर त्यो नभएर कतै दुरुपयोग भइरहेको छ कि हाम्रो नेताहरूबाट भन्ने एउटा प्रश्न पनि यहाँबाट निम्ताउँदै हुनुहुन्थ्यो। नेताहरूले गरिरहेको व्यथिति नराम्रो कार्यको चाहिँ मुक्तकबाट यो भाव चाहिँ समेट्दै हुनुहुन्थ्यो। नरेश छेत्रीजीलाई धन्यवाद दिन चाहन्छु म। 14औं मुक्तक अबको क्रममा। विदेश नजाऊ जानी जानी बाख्रा पालन गरौँ, विदेश नजाऊ जानी जानी बाख्रा पालन गरौँ, थोरै भए पुग्छ लगानी बाख्रा पालन गरौँ। विदेश नजाऊ जानी जानी बाख्रा पालन गरौँ, थोरै भए पुग्छ लगानी बाख्रा पालन गरौँ। अर्काको देशमा गुलामी भई दुःख गर्नुभन्दा, अर्काको देशमा गुलामी भई दुःख गर्नुभन्दा कयौँ हुन्छ घरमै आम्दानी बाख्रा पालन गरौँ। कालीकोटकी स्रष्टा माया निर्विकको यो मुक्तक मैले वाचन गरेँ। सकारात्मक सन्देश यहाँबाट प्रवाह गर्दै हुनुहुन्थ्यो। विदेश जाने साथीहरूको लागि लक्षित उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो कि विदेश गएर कैयौँ पैसा दुःख आफ्नो श्रम बेचेर अरूको देशमा त्यसरी बस्नुभन्दा घरमै आम्दानी हुन सक्छ, बाख्रा पालन गर्न सक्छौँ हामीले। थोरै लगानीमा पनि बाख्रा पालनबाट धेरै आम्दानी हुन सक्ने कुरा यहाँबाट चाहिँ बताउँदै हुनुहुन्थ्यो। र पक्कै पनि हामीले पत्र पत्रिकामा पढ्दै आएका छौँ, बाख्रा पालनबाट धेरै कमाई गर्नुभएका, आम्दानी राम्रो सृजना गर्नुभएका व्यक्तिहरूका केही उदाहरणहरू पनि हामीले देख्दै आइरहेका छौँ समाजमा। र अत्यन्त राम्रो कार्य हो यो। हामी सबैले एकपटक सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई, बाहिर गएर अरूको चाहिँ निगरानीमा यसरी चाहिँ अरूको काम गर्नुभन्दा आफैले नै आफ्नो देशमा, त्यो पनि आफ्नो माटोमा, आफ्नै घर आँगनमा केही आफ्नै गर्न सकियो भने त्यो अत्यन्त राम्रो हुन्थ्यो। माया निर्भीक कालीकोटकी स्रष्टा, उहाँलाई धन्यवाद दिन चाहन्छु। मुक्तक आयाममा 15औं मुक्तक वाचन गर्न चाहन्छु। त्यस पछाडि हामीसँग अझै एउटा मुक्तक वाचन रहनेछ, त्यो अन्त्यमा म यहाँहरू समक्ष प्रसारण गर्नेछु। कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कठै शरीर अधकल्चो पारी कुटेको देखियो। कस्तो अचम्म नारीले नारी कुटेको देखियो, कठै शरीर अधकल्चो पारी कुटेको देखियो। हिजो दाइजो प्रथा अन्त्य गर्छु भन्ने महोदयले, हिजो दाइजो प्रथा अन्त्य गर्छु भन्ने महोदयले घरमा दाइजो नल्याउँदा बुहारी कुटेको देखियो। झापा स्थायी ठेगाना भई हाल दक्षिण कोरियामा कार्यरत रहनुहुने स्रष्टा युवराज कार्कीको यो मुक्तक मैले वाचन गरेँ। दाइजो प्रथा अन्त्य गर्छु भनेर बोलीमा मात्र बोलेर पनि त्यो सम्भव हुने रहेनछ। दाइजो प्रथा अन्त्य गर्छु भन्ने व्यक्तिहरूबाटै आफ्नो घरमा बुहारी भित्राउँदाखेरि दाइजो नल्याएकै न्युमा चाहिँ धेरै व्यथितिहरू, धेरै शोषण, एक खालको हिंसा महिलाप्रति बुहारीप्रति भइरहेको चाहिँ कुटपिटका घटनाहरू, घरेलु हिंसाका कुराहरू पनि आजभोलि आइरहेका छन्। तिनीहरूलाई समेट्दै मुक्तक सृजना गर्दै हुनुहुन्थ्यो। धन्यवाद दिन चाहन्छु। युवराज कार्की झापाका स्रष्टा हुनुहुन्छ, हाल दक्षिण कोरियाबाट हामीलाई सुन्दै हुनुहुन्छ यति बेला। कार्यक्रम मुक्तक आयाममा 15वटा मुक्तक मैले वाचन गरेँ। आजको उत्कृष्ट 15 टप 15 मुक्तकको यो सिलसिला कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भिडियो तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ, त्यहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। त्यसै गरी रेडियोबाट सुन्दै गर्नुभएका साथीहरूले हामीलाई चाहिँ मुक्तक आयामको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ अथवा आफूले सुनिरहनु भएको रेडियोमा पनि कार्यक्रमको प्रतिक्रिया तपाईँहरूले त्यहाँबाट पनि छोड्न सक्नुहुनेछ। अबको लागि अन्तिम मुक्तक म यहाँ तपाईँहरू समक्ष प्रसारण गर्न चाहन्छु। हामीलाई आफूले आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ प्रमोद ओली, प्युठान, हाल बुटोलमा हुनुहुन्छ। अहिलेको लागि सुनौ प्रमोद ओलीको यो मुक्तक।
नमस्ते, म प्रमोद ओली, प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 7 नारीकोटको मान्छे, हाल भने बुटवलबाट। तपाईँ हामी सबैको सर्वप्रिय रेडियो कार्यक्रम मुक्तक आयाममा आज म तपाईँको माझमा एउटा मुक्तक लिएर उपस्थित भएको छु। अब भने म तपाईँको माझमा उक्त मुक्तकलाई नै अगाडि सार्ने अनुमति चाहन्छु। मायाको सम्बन्ध टुटाएर जान्छन्, दिएका उपहारहरू फुटाएर जान्छन्। मायाको सम्बन्ध टुटाएर जान्छन्, दिएका उपहारहरू फुटाएर जान्छन्। कहिल्यै तिता यादहरू सम्झन चाहँदैन मान्छे। मायाको सम्बन्ध टुटाएर जान्छन्, दिएका उपहारहरू फुटाएर जान्छन्। कहिल्यै तिता यादहरू सम्झन चाहँदैन मान्छे, तिनै तिता विगतका यादहरू जुटाएर जान्छन्। मायाको सम्बन्ध टुटाएर जान्छन्, दिएका उपहारहरू फुटाएर जान्छन्।
तिनै तिता विगतका यादहरू जुटाएर जान्छन्, तिनै तिता विगतका यादहरू जुटाएर जान्छन्। धन्यवाद।
धन्यवाद प्रमोदजी मुक्तकका लागि। आफूले वाचन गरेर मुक्तक पठाउनु भएको छ। आगामी दिनहरूमा हामीलाई सम्झँदै रहनुहोला। तपाईँहरूले पनि यसरी नै मुक्तक वाचन गरेर हामीलाई पठाउनको लागि मुक्तक वाचन गरेको अडियो क्लिप, त्यो भोइस क्लिपलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयामको इनबक्समा तपाईँले छोडिदिनु भयो भने हामी कार्यक्रमबाट त्यो मुक्तकलाई प्रसारण गर्छौँ। कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि कार्यक्रममा वाचन भएका मुक्तकका स्रष्टाहरूको नाम एकपटक लिन चाहन्छु म। रमेश आचार्य कैलाली, वीरेन्द्र जोशी बझाङ, शिवजी मण्डेल बिन्दास बझाङ, जानुका थापा भोजपुर, लक्ष्मण खड्का कैलाली, विशाल तिरुवा बागलुङ, निर्मल दर्जी शङ्खसभा, प्रकाश जोशी दार्चुला, मदन घिमिरे कास्की, वीरेन्द्र सायर बझाङ, पदम घरती गुल्मी, महेश विष्ट खोटाङ, नरेश छेत्री मुक्तक प्रेमी बझाङ, माया निर्भीक कालीकोट, युवराज कार्की झापा र अन्त्यमा हामीलाई मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो प्रमोद ओली प्युठान। मुक्तक पठाउने सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलाका लागि तपाईँहरूले आइतबार हामीले राख्ने पोस्टमा कमेन्ट गर्नुहोला, यो पनि तपाईँहरूले जानकारी दिन चाहे। आजको कार्यक्रम मुक्तक आयामबाट म मधुसुदन बिदा हुन चाहन्छु। रेडियोबाट सुन्ने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। रेडियोका प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद। अर्को श्रृङ्खलामा तपाईँहरूसँग मेरो भेट फेरि हुने नै छ। हवस् त, नमस्ते, शुभरात्रि।